है अब यहाँनिर यसरी भात पकाउने। यहाँ चाहिँ के पकाउँदैछ?
सिस्नो च्याख्लाको भात।
यो सिस्नो पाक्दैछ, यहाँनिर च्याख्ला पाक्दैछ। ल डिबी सर कहाँ गयो होला आज? ल ए केटोले के गर्न लाग्यो? पखाल्न लाग्यो जस्तो छ। पुलिस पुलिस ए के रहेछ नि?
हजुर, पोल्न बाँकी छ बडो।
मलाई किन चाबी दिए?
के रहेछ?
मिलास पाण्डेले,
अस्ति पाण्डे भनेर
पाण्डे नभन्नु नि, अस्ति बेलुकादेखि डर पो लाग्यो।
मिलास पाण्डेले
ए मिलासलाई नै लगेछन् भनेर म कराउने भएर कस्तो भयो
कुखुरा पोलिरहेछ।
तर मलाई त समात्दैन नि छेमा त्यसरी।
हो। पाण्डे लगायो भन्छन्, पाण्डे उसले भने सुनेको थिएँ, म त लगाइछन् भन्दैछु। सन्तोषलाई सोध्यो, तँलाई के मतलब चाहियो? त चुप ल।
आँगनमा गएँ, बाइक हेरेँ, अनि फोनमा बोलेँ। दादालाई फोन आइहाल्यो, मलाई त्यसको शङ्का लागिहाल्यो, पक्कै पनि माथिबाट फोन गऱ्यो भने।
ल
यहाँ त ढल्नु पर्छ फेरि।
ल दुईवटा उद्देश्यले आएको हामी, दुईवटा उद्देश्य पुरा भयो।
घरमा तात्ने
एउटा विवाहको उद्देश्य, एउटा चुनावको उद्देश्य। दुईटै उद्देश्यलाई हामीले पुरा गरेर काठमाडौँ फर्किँदैछौँ।
अब 74मा होला फेरि चुनाव, होइन?
84मा अब टङ्केलाई फेरि टिकट पायो भने फेरि जिताउन आउनुपर्छ।
84मा।
टिकट त एनी हो, पाउनै पर्छ।
ल यो चाहिँ नि मकैको चेख्लाको भात हो, यसरी पकाउँछ। अब धेरैमा चामलको भात कति खानु भनेर
थोर भएको छ यहाँ अलिकता
पानी पनि उम्लेन है, पिउने पानी पनि उम्लेन।
उम्लिहाल्छ एकछिन, थोरै भयो पानी।
रमन
मैले दिउँसोभरि पानी खाएको छैन है आज। कहाँ गयो त्यो केटो, कहाँ गयो? उता बाहिर काट्ने हो त्यसले।
बाहिर काट्ने ढङ्ग
ल केटाहरूले बाहिर।
17% रहेछ।
यस चुनावको माहौल कस्तो लाग्यो त बडा आज तपाईँलाई?
चुनावको माहौल त्यति पहिलेको जस्तो छैन,
स्थानीय जस्तो त तातिँदैन है।
छैन, सुनसान।
म त फर्स्ट टाइममा गएको त खोइ देख्दिनँ त बा। ए ल नहुँदछ भनेर फर्केको, यहाँ फेरि विनोद बाबु
चुनावमा त त्यहाँ अब सबै सुक्खा।
अब जिल्ला स्तरीय हो,
ए कुकुर छ है त्यहाँ, त्यो कुकुरलाई खेत खेत
खाँदैनन्
हँ बोकेर भाग्ला नि यिनीहरू।
खाँदैनन् यिनीहरूले।
ल मिलास पाण्डेले काट्ने तरिका छुट्टै, उसले काट्ने तरिका छुट्टै हो क्या? मुकेशले काट्ने छुट्टै हो।
खै हड्डी कड्डी सबै भाँच्यो।
आमा यत्रो अब मिलासलाई यस्तो अब चिर्नलाई त के है।
अन्डा पर्न आँटेको रहेछ।
पोथी रहेछ है, काट्नु नहुने यो अन्डै रहेछ नि।
हजुर, आहा ल अन्डा रहेछ फेरि।
यसको त यो त अम्लेट बनाएर खायो भने स्वाद पर्छ है गाइस।
अन्डा सहितको पोथी काट्यो मिलासले, मिलास पाण्डेले,
ए
बुझ्नुभयो? ल
कुखुरा त हेब्बी मोटाएको रहेछ नि त, बोसै बोसो।
बोसै बोसो रहेछ है।
यसरी काटेपछि यसलाई
ल
त्यहाँ साइडमा ताइमा के अरे तेल बसालिहाल्नु त।
ल
को को आयो?
डेनी अङ्कल
रबिन अङ्कलहरू कता गएछन्?
खोइ झरे त नै खोइ रहेनन्, डेनी अङ्कल मात्रै झरे त।
मन्दाहरू विज्ञानवादीहरूसँग भेट भयो। यो चाहिँ फेरि अब डायमन्ड खानेलाई पनि स्वाद पर्ने गरी राख्नुपर्छ नि त।
त्यस्तो हुन्छ है। कसलाई मनपर्छ त्यो?
यो हाम्रो बज्यूलाई, आमालाई अनि अरू पनि हुलान् मनपर्ने।
त्यस
स्यारोनलाई मनपर्छ जस्तो लाग्छ डायमन्ड है। चिकनको डायमन्ड तिमीलाई डेन्जर मनपर्छ जस्तो लाग्छ क्या मलाई, किन हो किन। अनि त्यही भएर यो चाहिँ ट्याक्क हेभी राख्नुपर्ने हुन्छ हामीले।
ल त्यो चाहिँ सेरोनलाई।
यस
डायमन्ड भने के हो त्यसलाई थाहै छैन। ल
कुरेर बसेछन् तल तल झर्ने।
काम छ त्यहाँ, सल्लाह छ। जा त भाइ एउटा भित्रबाट ठुलो थालले स्याट।
ल ओइ जर्नेल कर्नेल भाग होइन, कहाँ छेउछेउमा आएको यिनीहरू? ओइ
आहा चोको चोको ओए
जर्नेल भाग,
रेशम माथि धोक्रो छ तर झार
ल जा ल जरेल ल जा यहाँ राख्ने स्याट।
डिस्टर्ब नगर्नु है मलाई, अरूलाई भन्नु। अहिले केटाहरू खाली हुन्छ नि त्यसपछि। तिमी धोक्रो उचाल्न सक्छ भाइ? धोक्रो उचाल्न सक्छ?
ए सक्छ यसले।
उसलाई लानु त।
आउनु त
जा त भाइ
खोइ चाहिँ
ल
साथी गरिदिएको थिएन।
ए ल त्यहाँ राख्नु त खाटमा।
त्यो चाहिँ खानु हुँदैन क्या बडा, त्यो विङ्सको।
अघि त नुनै नुन भएको पानी रहेछ। ल ल यस्तो छ साथीभाइहरू।
यहीँ राख्नु पर्ला है, पोको पारेर कतिवटा सामान। अनि बिहान
गाडी त माथि जाने हो।
माथि पुऱ्याउनु लाउँछ भने बाबुले।
ल लाउनु लाउनु, उसलाई दिनु, चिया खाने पैसा दिनु, उसलाई बोकेको बापत
ल ल माथि पुऱ्याउनु अनि त्यो पनि ल्याइदिनु ल।
पैसा कमाऊ, चिया खाने पैसा कमाऊ।
रो झरेल उता जा, अहिले पाउँछस्।
ल ल
साल्पु ग्याङ चाहिँ झरेको हुन्।
झरिसकेछन्, मैले भेटेको
कहाँ भेटिस्?
पसलमा।
सु हो चन्दाहरू कहाँ गयो कहिले?
चन्डा दिदीहरू साल्पु झरिसकेछन् नि अघि दिउँसो। ए गाइस त्यो त ठिक खालको गीत बजेन त हौ त्यहाँ। अझेली ठिक खालको गीत बजेन त त्यहाँ।
ल है ल, यहाँ मिलास पाण्डेले यो गर्दै गर्छ, पाप काट्दै गर्छ। गरौँ ल है। बाहिर आँगनमा चाहिँ उ गरिरहेछ यसले। बाहिर भई यस्तो छ, रात परिसक्यो। यता किचनमा त मान्छेहरू भित्र छन्, बाहिर यो आँगनीमा। Bye bye.